दुश्मनका सङ्गीन राइफल खिया लागि थोत्रा भए, रगतले सिन्चिएका गाउँ बस्ती मुक्त भए, दुश्मनका।
दुश्मनका सङ्गीन राइफल
चाहिँ मेरो क्यान्टोनमेन्टमा बस्दाखेरिको हामीले त्यहाँ रोलकाल थियो, रोलकाल गर्दा एउटा प्रोग्राम थियो अनि साथीसँग बसेर खिचेको फोटो हो।
अस्ति भर्खर जस्तो लाग्छ रोल्पाकी चेतना बोहरालाई अन्याय विरुद्ध लड्न बन्दुक उठाउनुपर्छ भन्ने चेतना आएको। आमालाई फकाएर युद्धको मोर्चामा हिँडेकी चेतना अहिले आफै आमा भएकी छिन्। हेटौडा छेउमा आजकल घर परिवारको मोर्चा सम्हाल्छिन्।
म चाहिँ सानोदेखि नै अलि दुःख पाएको मान्छे। बाबा पनि म 1 वर्ष भएपछि बित्नुभयो। अनि हाम्रो परिवारमा जम्मा आमा, दिदी, दाई, म 6 क्लासमा पढ्दा पढ्दा दाई बित्नुभयो। छोरा नै नभइसकेपछि त आमालाई गाह्रो भयो। अब आफ्नो श्रीमानको सम्पत्ति पाइने हो कि नपाइने हो भन्ने परे रहेछ, हामीलाई के थाहा। त्यही बिचमा चाहिँ अब सबभन्दा पहिला त गाउँ गाउँ खोला टोलातिर नै त सुरु भयो जनयुद्ध। त्यतिखेरसम्म हाम्रो घरतिर चाहिँ छोरीलाई पढाइदिन्थ्यो, म पढाएको थिइनँ। प्रौढ शिक्षा आमासँगै गएर पढेको हो अलिअलि। मैले मेरो बाउको सम्पत्ति खानको लागि पनि मैले सङ्घर्ष गर्नुपर्छ। नडराइकन चाहिँ बोल्न सक्ने क्षमता चाहिँ मैले स्कुलबाट म गर्न सक्दिनँ, म अब यतै लागेर गर्छु भन्ने भयो कि मेरो चाहिँ। जे जे भए पनि जस्तो सुकै भने नि त्यो मर्ने ठाउँमा आफ्नो छोराछोरी जाँदाखेरि त कसको बाउआमाले चाहिँ जाऊ भन्छन् होला र, होइन।
चेतनाकै घरसँगै निर्मला वाइवाको घर जोडिएको छ। उनीसँग शरीरभरि गोलीका डोभ छन् र मनभरि सम्झनाका डोभहरू।
10 वर्षको जनयुद्धमा त मैले त धेरै लड्यो होइन, लडाइँ त धेरै लड्यो। मेरो भिटन त कति हो कति होइन भनेर साध्य छैन, ममा धेरै छन्। चौकी त अब कति हो र 10 मिनटभित्रमा कब्जा भइसकेको छन्। अब उसमा चाहिँ भनौँ न लडाइँ त अब यसरी पड्किरहेको हुन्छ होइन, मकै भुट्दाखेरि कसरी फुल उठ्छन् त्यस्तो हुन्छ होइन। गोली राति लडाइँ लड्दाखेरि चाहिँ आगोको झिल्का जस्तो मात्रै यसरी झिल्का मात्रै आएको हुन्छ कि, त्यो मात्रै हाम्रो आँखाले देखिने हो। आवाज गोलीको आवाज त हाम्रो कानमा त अब कानै बन्द भइसकेको हुन्छ गोली पड्केर। छर्राहरू त मेरो जिउमा कति छन् कति छन्, अब तपाईँले यहाँको चाहिँ हेर्न सक्नुहुन्छ है, सामान्य रूपमा हेर्न सक्नुहुन्छ तपाईँले। हड्डी फ्र्याक्चर भएको छन्, नसामा लागेको छ। मेरो गोली त अब गोली छर्रा नलागेको काहीँ पनि छैन।
अझै पनि एउटा आधी आउन त बाँकी नै छ, रक्तपूर्ण ज्वरभाटालाई पचाउन त बाँकी नै छ, भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, मन हाम्रो तातो भयो, पूर्व क्षितिज रातो भयो, पूर्व क्षितिज रातो भयो।
हेटौडा बजारबाट पूर्व चुरेफेदीमा सिमात बकैया नदी छेउ छतिवन गाउँ थियो, अहिले पनि छ। हातमा कुट्टु कोदालो बोक्ने यहाँका गाउँलेहरूलाई पनि लाग्यो परिवर्तनको लागि कोदालो होइन बन्दुक पो बोक्नु पर्ने रहेछ। कसैले बन्दुक बोके, कसैले विचार। नेपालका अरू धेरै गाउँ जस्तै छतिवन पनि युद्धमा होमियो।
भोक प्यास थकाइ छैन कठैकी सधैँ, ए हो साइला दाइ, स्वर्णिम प्रभा जगमा गाउँदैछ।
सानैदेखि नाच्न गाउन रुचाउने सङ्गम राई स्कुलमा सधैँ फर्स्ट हुन्थे। गाउँका मामा, काका र दिदीहरू माओवादीमा लागेको देखेर उनी पनि होमिए।
रमाइलो पनि भएको छ, हतियार पनि बोक्न पाएको छ हैन, सबै चिज अब चट्ट परेर हिँड्या पनि छन्। अनि यसो सोच्यो, ओहो जानुपर्छ क्या भन्ने सोच, एउटा त्यो कलिलो दिमाग। पार्टीमा लागेको 5 दिन पछाडि बुवाले थाहा पाउनु भएछ यो ठाउँमा छ भनेर। बुवा आउनुभयो, बुवाले घरमा पनि लिएर आउनुभयो मलाई।
त्यस पछाडि पनि त्यो बस्नै मन नलाग्ने कि एक खालको माहौल जमजम भइसक्यो त्यहाँ। अब मादल पनि बजिरहेको सुनिन्छ उता। पछि म यही खोला हो, यो तलपट्टि खोला, एउटा गाई थियो, गाई चराउन जान पर्यो भनेर चाहिँ बहिनीलाई लिएर गएको। गाई बहिनीलाई छोडिदिएर आफू चाहिँ एउटा कट्टु र सेन्डुमा यही बाटो हो, कुद्दै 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 माथि सोभी पुगेँ। अनि त्यहाँको मान्छेहरूलाई सोधिसकेपछि भर्खर मासतिर लागेको छ फर्मेसन भनिसकेपछि अनि गएर सम्पर्क गरेर त्यहाँदेखि चाहिँ
उनले मादल र गिटार रोजे। मादलहरू पनि उति बेला बन्दुक जस्तै पड्किन्थे।
तातोको साङले फलामे पुल जति नै तातो होस्, ती राता राता मान्छेले छुँदा उड्दछन् तिनको होस, निकै नै टाढा पुग्नु छ राता सिपाहीहरूले, हो निकै नै टाढा।
त्यतिखेरको माहौल चाहिँ यति मजाको हुन्थ्यो। जब हामीले मादल रन्काउँथ्यौँ त्यतिखेर लाइभ बाजा सायदै पहिलोचोटि होइन गाउँ गाउँमा भित्राएको त हामीले नै हो नि त। ड्रम सेट, अकोप्याड अनि त्यसपछि गएर यिनीहरू हार्मोनियम, क्यासियो बजाउँदाखेरि के भन्थ्यो भने मान्छेले, यी माओवादीका कलाकारहरूले सिक्छन् चाहिँ कहाँ।
थुप्रै गाउँ बस्ती डुलेर उनी मान्छेहरूलाई क्रान्तिका गीत सुनाउँथे।
भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो। भेरी नदी सुसाउँदा मन हाम्रो तातो भयो, हजार तारा अस्ताउँदा पूर्व क्षितिज रातो भयो, पूर्व क्षितिज रातो।
सानीमा के छ खबर? यसो गर्नु न, पानी दिनुहोस् न मलाई है। बडा स्वादले चाहिँ तिर्खा लागेको थियो। पहिला पहिला खुब आएर बसिन्थ्यो
कस्ता हामीले बाहिर निकालेर चाहिँ ऊ त्यो गोठमा सुत्नुपर्ने या घर छोड्नुपर्ने।
है, त्यस्तो पनि गरेँ।
अनि उनीहरू नै आफै आउने, आफै पकाउने, खाने, अनि काम पनि कहिले कहिले गर्छ।
ए काम त गर्थ्यो नि है फेरि।
यस्तो बोकेर आइदिने नि जङ्गलबाट, कहिले
जङ्गलबाट काठहरू बोकेर आइदिने, मकैहरू भाँचिदिने, धान काटिदिने, खाएर मात्रै त कहाँ बस्या हुन् त है।
धान काटिदिने। गुरुम रुम रुम भई कति कोही त भोकले पनि यस्तो हो कि हिँडेर त्यस्तो भएको हो कि हात जस्तो पातलो पातलो आउने, कोही यात्रा यात्रा आउने, भारीहरू यस्तो बोकेर आउने सरासर माथि नै, कोहीले ऊ चोतातिर यात्रा यात्रा के के हो, गोली हो कि बम हो कि के के ल्याएर राखिदिने।
है
अब हामी त मेलाबाट आयो, डराउनु एकदम सिधा डर लाग्ने।
है
पहिला लागेको माइला भाइ, साइला भाइ अनि कान्छी बहिनी तिनजना लाए
सानीमा, कान्छी सानीमा है, उहाँहरूकै बाटो त पक्रिया हो। एउटा गीत छ नि साइला मामाले पहिला पार्टीमा हिँड्ने बेला लेखेको, नरुनु आमा म मरी जाँदा गर्व है गरिदिनु, सपना देख्दा उल्टोमा हातले पानी चढाउनु, सोसाउँछन् होला सालघारी बना नसोसाउ भन्दिनु, रसाउँछन् होला खहरे खोला नरसाउ भन्दिनु, रुँदै पो होलान् डाँफे मुढाला नरुनु भन्दिनु। मामा युद्धमै हुनुहुन्थ्यो त्यतिखेर, अनि घर पनि आउनलाई अलिकति समय नमिल्ने होइन त सानीमा? ल नरुनु सब 30 दिन गयो, अब आउँदैनन्, अब त घरमै हुनुहुन्छ मामाहरू पनि सबै। अहिले मैले यो गीत गाउँदाखेरि किन आँसु आएको तपाईँको याद छ?
छ नि। भाइले उताबाट फर्केर आएर अनि त्यहाँबाट यस्तो गीत जाने बेलामा यही गीत गाएर गएको थिएँ। अनि धेरै महिनामा आइपुग्यो। अनि फेरि यस्तै यस्तै कुरा भयो, गीत पनि गायो।
यो ठाउँमा त धेरै डर मर्दो, त्यतिखेरको चाहिँ माओवादीको आधार किल्ला भनेर चाहिँ चिनिन्थ्यो यो ठाउँलाई। यहाँनिर सेनाहरू पनि थोरै सङ्ख्यामा चाहिँ आउन सक्ने स्थिति थिएन। बजारतिर गयो भने छतिवनको मान्छे हो भनेर भन्नै नसक्ने स्थिति, नाम पनि अन्य गाउँको लिनु पर्थ्यो गाडीमा आउँदाखेरि। अनि गोलिस्टार जुत्ताहरू घरमा देख्न हुन्थेन, वान पलर झोलाहरू चाहिँ घरमा देख्नु हुन्थेन। त्यतिखेर त रेडियो बजाउने ब्याट्रीहरू टन्नै हुन्थे, ती ब्याट्रीहरू पनि सबै खाडल खनेर चाहिँ पुर्नुपर्ने स्थिति।
युद्धमा सहयात्री भेटिए, धेरै आँखै अगाडि निर्जीव भए। ती यात्राका कतिपय साक्षीहरू अझै छन्।
पार्टीको शुद्धिकरण हुन्थ्यो है, अब सेम्पूले नुहाउन पाउँदैन, गोली स्टार बाहेक अरू जुत्ता लाउन पाउँदैन, नभए कारवाही हुन्छ।
अब हाम्रो खुट्टामा गोल्ड स्टार जुत्ता त छैनन् अहिले, तर मैले चाहिँ लाएको छु है साथी हो, मैले चाहिँ लाएको छु है। ल हामी त त्यति बेला के सोच्नु, अब युद्धमा हिँडेको, हामी समाज परिवर्तन गर्न हिँडेका, यो मुलुक परिवर्तन गर्न हिँडेका होइन, सांस्कृतिक जत्था, हाम्रो सांस्कृतिक मोर्चाबाट हामीले परिवर्तनको सन्देश दिने हो, गाउँ बस्तीलाई ब्युँझ्याउने हो र क्रान्तिमा सबैलाई आउन आग्रह र आह्वान गर्ने हो, शोषण र उत्पीडनका विरुद्धका गीतहरू गाउने हो। त्यति बेला
शरीरमा एक टालो लाउन भनेर, साना लाल बालालाई खुवाउन भनेर। शरीरमा एक टालो लाउन भनेर, साना लाल बालालाई खुवाउन भनेर, भौतारियो कति धेरै दसैँ औँला खियाई, पानी झरी बादल सधैँ सबैलाई, घाम पानी झरी बादल सधैँ सबैलाई, सधैँ सबैलाई दाजै, सधैँ सबैलाई, सधैँ सबैलाई दाजै, सधैँ सबैलाई। ए हो साइला दाइ, स्वर्णिम प्रभा जगमगाउँदैछ, ए हो साइला दाइ।
पहिले परिवर्तनका धुन बजाउँथे, आजकल आफ्नै जिन्दगी र घर व्यवहारका धुनहरू। सङ्गम राई, हेमन्त रुम्बा र श्यामसुन्दर थपलिया धेरै हिँडे, सँगै हिँडे।
म गाउनमा रुचि, तर मेरो चाहिँ पृष्ठभूमि अलिक कमजोर भइसकेपछि मसँग चाहिँ अब यस्ता साधनहरू थिएन होइन, हार्मोनियमहरू मादलहरू थिएन। उहाँहरूसँग जान्छु, सिक्छु, केही समय सिकेपछि फर्किन्छु भन्ने हिसाबले चाहिँ म 8 कक्षा पढ्दा पढ्दै लागेँ। बुझिसकेपछि फेरि फर्केर घर जान मन लागेन।
घरमा आमा बुवा हुनुहुन्थ्यो, म एक्लो छोरा, मलाई घरको ठुलो जिम्मेवारी पनि थियो। तैपनि साथीहरू आउने जाने भेटघाट हुने गर्दाखेरि चाहिँ लाग्यो भनौँ न, अब बाटो यही नै हो, यो राष्ट्र परिवर्तन गर्ने, मुलुक परिवर्तन हुन्छ, अर्कै संसार चाहिँ मा हामी पुग्दैछौँ भन्ने एउटा सपना बोकेर हिँड्ने हो।
अब हामी सानो अब 8 कक्षा पढ्दा पढ्दै हामी जनयुद्धमा होमियो। पढ्ने उमेरमा हामी चाहिँ अब राष्ट्र परिवर्तनको निमित्त हिँडियो। अब के गर्ने त भन्दाखेरि अब एउटै मात्र उपाय के भन्दा वैदेशिक रोजगार, त्यो बाहेक अरू विकल्पै थिएन। 30 महिना जति साउदीमा बसेँ। साउदीको त्यो प्रचण्ड तापमा भर्खरै 4 महिना जति भयो भने नेपाल आएको छ।
घर परिवारमा पर्यो, व्यवहारमा पर्यो, अनि त्यो व्यवहार चलाउनु त पर्यो जसरी पनि, त्यो हिसाबले चाहिँ साथीहरू धेरै बाहिर जानुभएको छ।
अब राष्ट्र परिवर्तनको निमित्त हिँड्ने हिजोको नेताहरूको थोरै अवस्था बदलियो र हामी जो सांस्कृतिक फाँड मार्फत तल्लो लेभलका कार्यकर्ताहरू जो एउटा अभियानमा लामबद्ध भयो तिनीहरूको अवस्था कहिले नै बदलेन। बङ्गालीहरू इन्डियनहरूको मातहतमा बस्नुपर्ने अनि मसरी देशको मान्छेहरूको चाहिँ मातहतमा बसेर काम गर्नु परिरहँदाखेरि साह्रै मन रुन्थ्यो।
त्यति बेला एक्लै थियो, पछि दुईजना, दुईजना पछि तिनजना, चारजना भयो। यसरी अभावै अभाव र आवश्यकता बढ्दै गए पछाडि आफ्नो पेसा व्यवसायमा पनि मान्छे लाग्नै पर्ने भयो। अब मैले फ्याक्ट्रीहरूमा नि काम गरेँ, मजदुरी गरेर हिँडेँ। अहिले चाहिँ मेरो व्यवसाय भने अब सानो मैले कुखुरा फार्म बनाएको छु, कुखुरा पालन व्यवसाय गरेर जीविका चलाइराखेको छु। अब त्यति बेला तपाईँ बम पड्किँदै गर्दा, युद्ध चल्दै गर्दाको गीत हुन्थ्यो होइन, लाल सेनालाई उत्साह भर्ने खालको गीत हुन्थ्यो।
लड्दैछौँ मुक्ति युद्ध, लड्दैछौँ मुक्ति युद्ध, तोड्दैछौँ कालो शासन, नयाँ सुन्दर नेपाल बनाउने हो हाम्रो चाहना, नयाँ सुन्दर नेपाल बनाउने हो हाम्रो चाहना।
हेटौँडा बजार सङ्गमचोक छेउछाउमा राधिका विक दिनभरि ठेलामा तरकारी बेची बस्छिन्। उनी पनि ठूला परिवर्तनका सपना बोकेर युद्धमा लागेकी थिइन्।
छुवाछुतमा एकदम धेरै चाहिँ भेदभाव थियो नि त योभन्दा अगाडि। अनि हामीलाई यो कहाँबाट कसरी मुक्त हुन्छौँ होला, हामी योबाट कसरी छुटकारा पाउँछौँ होला, हामीले अरूले सरा चाहिँ भित्र बसेर खान पाउने अधिकार कसरी प्राप्त गर्छौँ होला, त्यतिखेर हामीलाई त्यस्तो सोचहरू आउँथ्यो नि त। 52 सालदेखि नै हाम्रो घरमा त त्यो बाटै पर्थ्यो, आउने बस्ने खाने जाने गर्न थाले। तपाईँहरूकै जस्तै पीडित मान्छेहरूको चाहिँ मुक्तिको निम्ति हिँडेका हौँ भन्ने खालको कुराहरू गर्दै गए। भइसकेपछि त हो क्यारे साँच्ची नै अब चाहिँ हाम्रो मुक्ति भनेको यही पार्टीमा छ सोच आउँछ नि त। अब साँच्चैकै मुक्त हुने हो कि। सङ्कटकाल लागिसकेपछि हामी छोरा थियो अनि ससुरालाई चाहिँ जेठाजुसँग छोडिदिएर म पनि पार्टीमा होल्टेमर भएँ। त्यो घर छोडेर हिँड्न त धेरै गाह्रो हुँदो रहेछ। अब छोराको याद पनि आउँछ। अब ससुरा बाले त झन् कति रुँदै भन्नुभएको थियो, यसरी घर छोडेर नजा भनेर भन्नुभएको थियो। बर्सातको बेला थियो, मकै सकै पुरै पाकिराखेको अवस्था थियो। त्यो छोड्न धेरै गाह्रो परेको थियो। मैले धेरै चाहिँ दुःख गरेर चाहिँ छरेको मकैहरू पनि छोडेर हिँडेको हो। एउटा महिला भएर घर परिवारभित्र त एकदमै चाहिँ यो सबै मेरो भनेर बस्या हुन्छ नि, त्यो छोड्न त एकदमै गाह्रो हुँदो रहेछ। कुखुराको चल्लादेखि लिएर सम्झिने होइन, बाख्राको पाठो सम्झिने, अनि त्यो गाईहरू गोरुहरू सबै पालेकोहरू सब सम्झिने कि जुन पीडाबाट हिँडेको होइन, त्यो पीडाबाट मुक्त हुन्छौँ भने हामी मर्न पनि तयार हुनुपर्छ भन्ने खालको हिसाबबाट चाहिँ हिँड्यो। दुईचोटि त कोही पनि मर्दैन होइन, एकचोटि मर्ने हो। एकचोटि मरेर पनि हामी एउटा नाम कमाएर मर्ने, हामी एउटा शहीद भएर मर्ने, शहीद बनेर मर्ने। त्यो डरलाई जित्ने कुरा भनेकै त्यही विचार थियो कि हामीसँग, कि मुक्ति कि मृत्यु।
निकै नै टाढा पुग्नु छ र त सिपाहीहरूले, हो निकै नै टाढा पुग्नु छ र त सिपाहीहरूले। गाह्रो र साह्रो भन्दैनन् आँटी छोरा र छोरीले, गाह्रो र साह्रो भन्दैनन् आँटी छोरा र छोरीले, निकै नै टाढा।
अनि त्यस्तो भयो। अब सङ्कटकालपछि अनि धेरै ठाउँहरूमा, विगत ठाउँहरूमा गयो। दोलखाको रामेछाप त्यो बिगु भन्ने ठाउँसम्म पनि पुर्यायो पार्टीले, 3 महिनासम्म हिँडाएर। धेरै दुःख नि, के पानी त खान नपाउने, त्यो चिउरा र बिस्कुट भन्ने मलाई अहिले पनि खानु मन लाग्दैन, त्यही मात्रै खाएर बस्नु पर्थ्यो। त्यही मात्रै खाएर नि कति दिन बसियो। चिउरा र बिस्कुट मलाई अहिले पनि हेर्न मन लाग्दैन।
पार्टीको संगठनका मोर्चाहरूको नेतृत्व गर्दै हिँड्ने राधिका बिस्तारै थाकिन्। ऊ बेला उनले देखेका सपनाहरू ओइलाइगएका छन्। उनका ठेलामा नबिकेर यसै बसेका तरकारीहरू जस्तै।
अहिले जुन हामीले सपनाहरू सोचेका थियौँ नि त्यो पुरा भएन। र अहिले अब नेताहरूको अवस्थाहरू र हाम्रो अवस्थाहरू हेर्दाखेरि कहिलेकाहीँ बेकार भएछ कि जस्तो पनि लाग्छ। जसरी सपनाहरू देखेर माथि पुर्याएका थियौँ त्यो सपना त हाम्रो पुरा भएको छैन नि। अब पार्टीको मात्रै आश गरेर बसेर पनि भएन, बालबच्चाको व्यवस्थापनको निम्ति पनि पार्टी छोड्नै पर्ने अवस्थाहरू छ र छोडियो। आफ्नै व्यापार व्यवसाय गर्ने, यही अब छोराछोरीको भविष्य बनाइदिन सक्छु कि भन्ने मलाई आशा छ। त्योभन्दा अरू खासै केही छैन मेरो। त्यो अब आफ्नो आर्थिक अवस्था झन् नाजुक भएर गयो। यस्तै भएर चाहिँ यस्तो सडक छाप भइहाल्ला जस्तो चाहिँ लागेको थिएन होइन। अहिले सडक छापमा पुग्नु पर्यो। पार्टीमै लागेको कारणले नै यो हामी सडक छाप भयौँ भन्ने जस्तो लाग्छ कहिलेकाहीँ। हामीले जसरी चाहिँ गाउँ समाजमा गएर चाहिँ हामी मुक्त हुन्छौँ, हामी यस्तो हुन्छौँ उस्तो हुन्छौँ भनेर जुन प्रशिक्षणहरू दिने गरेका थियौँ त्यो पनि झुटो भयो कि भन्ने खालको मलाई लाग्छ। कहिलेकाहीँ आएर भन्छन् तपाईँ चाहिँ किन यस्तो रोडमा काम गर्नुहुन्छ भनेर भन्छन्। तिनीहरूलाई अब भन्ने गरेका छौँ। अब यस्तै हो, पार्टी भने यस्तै रहेछ। हाम्रोसम्म व्यवस्थापन पनि गर्न सकेन, गाउँलेको त झन् कसरी व्यवस्थापन गर्ने।
बजारभित्रको साँघुरो गल्लीमा एक कोठे डेरा छ। एक छोरा र एक छोरी छन्।
फर्स्ट फर्स्ट हुन्थ्यो कि नर्सरी, युकेजी, एलकेजीसम्म बोर्डिङमा 3 वर्ष पढाएँ।
त्यहाँबाट सकिनँ मैले बोर्डिङ फी तिर्न, अब वर्ष पनि बढाउने भयो। अनि फेरि रुटिङमा चाहिँ खाजा पनि रुटिङमा ल्याउने के, कहिले फलफुल रे, कहिले अब चिउरा अन्डा रे, कहिले के रे होइन, हुनु पऱ्यो नि फेरि आफ्नो आर्थिक अवस्था त्यस्तै कमजोर नभएपछि त्यही भएर अनि सक्दिनँ, अब म बोर्डिङमा पढाउनु सकिनँ, अब स्कुलमा हालिदिन्छु भनेर मैले अमर स्कुलमा हालिदिएँ।
छोरा कोरिया जाने सपना बुनेर बसेका छन्।
चकिलो घाम लाग्यो धौलागिरी मात, यो जुनीमा नपाउने भो मैले तिम्रो साथ। कान्छीले मलाई भुलिदिएछ झुटो सपना।
म आजकल कोरियन भाषा पढ्दैछु, गीत सित गाउँछु अनि त्यही गिटार बजाउँछु बस्छु। नेपालीमा क्लासिकल पप पनि गाउँछु कहिलेकाहीँ, रक स्टाइलको हुन्छ नि सङहरू, त्यस्तो नि गाउँथेँ। प्रायः सबैमा गाउने गर्छु। हामी अब मिडल क्लास मान्छेहरू जो सेक्रिफाइस गर्नुपर्ने अवस्था होला जस्तो लाग्छ मलाई। गीत गाउने चाहिँ सोखको रूपमा मात्रै होला जस्तो लागिरहेछ। लिरिक्स पनि मैले लगभग 30-40वटा जति लेखिसकेँ।
युद्धमा साथसाथै हिँडेका उनका श्रीमानसँगको सम्बन्ध पनि अहिले टुटिसकेको छ।
बन्द आँखाका दृश्यहरू, स्तब्ध मुटुका शब्दहरू ओठले बयान हुँदैनन्। ती बस मनमा अल्झिरहन्छ, बस दुखाइरहने खिल बनेर। शिशिरयामको जाडो होस् या बसन्तको बतास, बस तिम्रो नै यादलाई दिलाएर जान्छ। वर्षायामको वर्षात होस् या हिउँदको न्यानोपना, एकनास तिम्रा सम्झनाहरूलाई बल्झाइरहन्छ एक अनौठो तिर्सना बनेर। आँसु त बस रुनको लागि हो, वेदनाहरूलाई परास्त गर्न होइन। पीडाले मौनता दिन्छ, बस त्यसमा छल्किरहनु मात्रै जिन्दगी बन्छ।
अब हाम्रो जातित्वकै हिसाबले भन्दाखेरि तामाङ जातिको छोरीलाई कहिले पनि घरभित्रबाट बाहिर कहिले पनि पठाउँदैन। हामीले एउटा घरैबाट सङ्घर्ष गरेर अब छोरी मान्छे अब हिँडेको, भित्र चुलो चौकोमा मात्रै सीमित बसेर नहुँदो रहेछ भनेर चाहिँ अब भनौँ न आफ्नो अधिकार लिनको लागि म सेना भयो। 57को चाहिँ अन्तिम अन्तिममा चाहिँ अब जुन 11 दिनको तालिम प्राप्त गरिसके पछाडि अब मैले ड्रेस पाएँ भनौँ न। ड्रेस लाउन पाएपछि मलाई कति खुसी भयो कि म अब सेना बन्ने हो भन्नेतिर। सिन्धुलीबाट अब त्यतै अब धनुष, अब सिरा, अब सत्तरी, उदयपुर, अब उतैतिरै भयो कि म। अब हिँड्दा हिँड्दै अब लडाइँ, अब यहाँ अब खाना बसालिरहेको छ, अब त्यतिखेरै अब बुटुटु पड्किरहेको हुन्छ, लडाइँ परिरहेको हुन्छ होइन। अब पूर्व पश्चिम अब
अब लडाइँको बेलामा अब 24 घन्टासम्म यात्रा गर्नुपर्ने हुन्छ, कहिले त 24 घन्टा सुत्न नि पाउँदैन। अब खाना अब कति हुन्छ टाइम, आधी घन्टाभित्र भने पनि ठिक्क आधी घन्टाभित्र खाना पकाई खाई त्यो भाँडाकुँडा धोई आफ्नो सामान प्याक गरेर हिँडिहाल्नुपर्छ भनेपछि नाइट डे नाइट डे गर्दै नाइट डे नाइट डे गर्दा हामी उहाँ पश्चिम सल्यानबाट हिँडेको हामी एक महिनामा हामी लमजुङमा आयौँ। त्यो लमजुङमा जुगाले यति खायो, जुगाले यति खायो, जुगाको त कुरा गरी साध्य छैन। जुगा यहाँ बस्यो भने यहाँ आइपुग्ने जुगा हुँदो रहेछ त्यो लमजुङमा। लास्टै अवस्था भइसकेको थियो कि त्यतिखेर। साथीहरूले अब त्यो जङ्गलमा त्यो निगालाको चुफाहरू कि त्यो भर्खर पलाएको कस्तो राम्रो, यस्तो देख्दा त कस्तो दामी राम्रो मिठो होला जस्तो, अनि सबैले खाएको देख्यो। अनि सबै साथीहरूले भाँच्दै खाँदै गराउनु भएको थियो कि मैले पनि खाएँ। खाँदाखेरि चाहिँ अब न त नुनिलो छ न त गुलियो छ, छ त पानीको स्वाद।
एकै ठाउँमा एउटै थालमा एकै ठाउँमा सुतेको साथी आफैले आफ्नै छेउमा आफैले गुमाएर आउनुपर्ने हुन्छ, आफैले बोकेर ल्याएर आफैले भनौँ न लास आफैले पुर्नुपर्ने हुन्छ।
जीविका भन्ने साथी हुनुहुन्थ्यो, रोल्पा बुढा गाउँको साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ अब यो लमजुङको भिरपुस्तन रिपिटर टावर हान्दाखेरि चाहिँ उहाँको शहादत भयो। सँगै बस्ने, सँगै खाने, एउटै थालमा खाने, दुःख सुख गर्थ्यौँ हामीले। अहिले हामी जुन लक्ष्य लिएर लडाइँ लडिरहेका छौँ, यो भोलि हामीले त्यो हामीले चाहेको दिन देख्न पाइएला कि नपाइएला, अनि के हुन्छ होला जस्तो कुराहरू हुन्थ्यो कि सँगै बस्दाखेरि।
माओवादी लडाकुहरू क्याम्पभित्र राखिएपछि चेतनाको जिन्दगीको पहिलो अध्याय लगभग सकिएको थियो। क्यान्टोनमेन्टभित्र उनले श्रीमान भेटिन्। शिविरबाट निस्किएपछि हेटौँडा छेउ कमानेमा जिन्दगीको एउटा स्थायी शिविर जस्तै सानो घर बन्यो।
अब मेरो श्रीमान आउने घर बनाएपछि अनि विदेश जानुभएको थियो एकचोटि, सेक्युरिटीमै जानुभएको थियो विदेशमा। काम गर्दा गर्दै अब पेट दुख्ने गाह्रो भएपछि अब उहाँ अब फर्किनु भयो 16 महिनामा। किडनीको समस्या निस्क्यो कि खासै काम गर्न पनि नसक्ने, खालि पेट दुख्यो भन्ने घरतिरै घरतिरै हुनुहुन्थ्यो। अहिले चाहिँ अब त्यस्तै 7-8 महिना भयो होला उसमा सेक्युरिटी गार्डै गर्नुहुन्छ अहिले।
बितेका कुराले चेतनालाई पिरोल्छ।
रुकुमको खारामा लड्दाखेरि चाहिँ मैले दुवै कमान्डर गुमाएर आएँ कि हाम्रो कम्पनी कमान्डर हुनुहुन्थ्यो। त्यो बेला सम्झिँदाखेरि चाहिँ कस्तो कस्तो लाग्छ कि है। सँगै चाहिँ हिँड्दा हिँड्दै कम्पनी कमान्डर पनि गुमाइयो, कम्पनी भिसी पनि गुमाइयो। आज देश र जनताको लागि हामी सँगै लडेका थियौँ। कम्पनी कमान्डर चाहिँ सल्यानकै हुनुहुन्छ, कालागाउँको सौगात भन्ने। कम्पनी भिसी चाहिँ रोल्पा रुकुमको हुनुहुन्छ विश्वास भन्ने। हिजो जनयुद्ध पनि त्यहीँबाट सुरु भयो। आज सायद त्यही रोल्पाका जनताहरूले चाहेको इच्छा पुरा भएको छैन। हिजो त्यहाँ माओवादीमा सेनामा लड्ने लडाकुले मात्रै जिन्दगी गुमाएको छैन, त्यहाँका जनताहरूले पनि जिन्दगी गुमाएका छन्। तर आज त्यही ठाउँमा न त बिजुली छ न त सडक पुगेको छ अहिले पनि। त्यहीँका जनताले धेरै दुःख गरे, त्यहीँका जनताले केही चाहिँ सुविधा नपाएको अवस्था पनि छ। तर हामी पनि केही गर्न सक्ने अवस्थामा छैनौँ। टुलु टुलु हेरेर हेरेर चाहिँ चित्त बुझाउनुभन्दा अर्को विकल्प छैन। कहिलेकाहीँ काम गरिरहेको बेलामा पनि म त्यहाँको कुना कन्दराको जनतालाई सम्झिन्छु कि म हिजो जति पनि ठाउँमा पुगेको थिएँ, जहाँको अवस्था मेरो आँखामा मानस पटलमा छ, त्यो सम्झिँदाखेरि मलाई एकदम भक्कानिन मन लाग्छ कि त्यहाँको जनताको अवस्था अहिले पनि जस्ताको तस्तै छ। जहाँ अहिले 4 मिटरको बाटो पुगिरह होला भर्खर रोल्पाको उसमा थबाङमा, हामी त्यही थबाङमा हामी कति बस्यौँ। त्यो जहाँ भिर पाखा कुना कन्दरा त्यहाँ कसले हेरेको छ अहिले सम्झिरहेको छु कि त्यहाँका शहीद परिवारलाई कसले हेऱ्यो, त्यही ठाउँमा भात पकाएर दिने आमालाई कसले सम्झेको छ अहिले, कसैले सम्झेको छ? त्यहाँका टुहुरा बच्चाहरू छन्, त्यस्ता टुहुरालाई कसैले हेरेको छ? त्यो रोल्पाको कोर्चाबाङमा को गएको छ होला, त्यो भाबाङमा को गएको छ होला, रोल्पाको चाहिँ त्यो उवामा को गएको छ होला।
समाज परिवर्तनका थुप्रै सपनाहरू बुनेर हिँड्ने चेतना आजकल घरमा गलैँचा बुनेर बस्छिन्।
म आफ्नै तरिकाले बाँचिरहेको मान्छे हो। म चाहिँ अब अहिले खासै पार्टीमा चाहिँ छैन है। म चाहिँ अब पार्टीको माया लाग्छ, कहिलेकाहीँ रिस पनि उठ्छ, कहिलेकाहीँ घृणा गर्न मन पनि लाग्छ। हिजो चाहिँ हामीले त्यत्रो 10-10 वर्ष चाहिँ लडाइँ लड्यौँ आयौँ। हामीले जुन सोचेका थियौँ, जति सोचेका थियौँ त्यति रूपमा चाहिँ देश परिवर्तन नभए पनि यस्तो बोल्दाखेरि चाहिँ साथीहरूले सुन्छ, हाम्रै आफ्नै साथीभाइहरूले सुन्दा नि यस्तरी बोल्यो भने जस्तो लाग्छ होला। त्यस्तो होइन, पार्टीको माया छ, आफ्नो ज्यानको जति माया छ अहिले पनि त्यति नै माया पार्टीको छ कि अहिले पनि छन चाहिँ। तर फेरि पनि कता कता चाहिँ सबै कुरालाई निहालेर हेर्दाखेरि चाहिँ अब भनौँ न पीडा पीडा जस्तो पनि हुन्छ कि।
सँगै हिँड्ने सहयात्री भेट्न सकिन, सँगै हिँड्ने सहयात्री भेट्न सकिन, मुटुभरि सम्झना थियो मेट्न सकिन, मेट्न सकिन, मुटुभरि सम्झना थियो मेट्न सकिन, मेट्न सकिन, सँगै हिँड्ने सहयात्री भेट्न सकिन।
छतिवनका पुराना भित्ताहरूमा युद्धकालका नाराहरू अझै कतै कतै मेटिएका छैनन्। बितेका कुराको सम्झना त झन कसरी मेटिएलान् र? साथीभाइ दिदीबहिनी धेरैको रगत सीमात खोलामा बगेको थियो। कोही शालिग भएका छन्, कोही सम्झना।
हजुर नमस्कार, आरामै हुनुहुन्छ? धेरै पछि आइयो है, मैले त घरै ठम्ब्याउनै नसकेको। विराट दाईसँग चाहिँ मेरो भेट भएको पहिला पहिला बिनु सँगै उहाँहरूसँगै शहादत प्राप्त गर्नुभयो नि बिनु, अनि त्यसपछि विराट दाई, उहाँहरू चाहिँ हाम्रो घरमा आउनुहुन्थ्यो, धेरै पर्चा किताबहरू चाहिँ दिनुहुन्थ्यो। धेरै ठाउँमा लिएर जानुभएको छ मलाई भित्ताहरूमा लेख्न। हामी त सानसानै अनि रङ घोलिदिन्थ्यौँ कि हामीले चाहिँ। अझ नजिकको सम्बन्ध त भजनसँग, भजनको पनि शहादत प्राप्त भयो अरे भन्ने सुन्दाखेरि।
यो घरको चाहिँ दाजुभाइ नै शहीद, अनि फेरि अर्को गौरमा पर्ने चाहिँ कान्छो ससुराको छोरी।
पहिला विराट दाईलाई गिरफ्तार गरेर मार्यो, मारिसकेपछि अनि त्यसपछि भजन लाग्नु।
भाइ हिँड्यो। अब दाईको साटो म हिँड्छु नै, दाईको योगदान म पुर्याउँछु नै भनेर हिँड्नुभयो उहाँ चाहिँ। देवर दुई भाइको एउटै घर। आमाबाबुको मन कस्तो भयो होला दुई भाइ छोरा जाँदा। खबर मात्रै आयो, लास देख्यो होइन, अब हो कि होइन, आँखाले देख्यो होइन, अझै नै आउने जस्तो झझल्को लागिरहन्छ, उति माल बाटो हिँड्यो। त्यो चाहिँ के थाहा, देवर हिँडेको अहिले जस्तो लाग्छ।
धेरै सेनाहरूको कलाकारहरूको देखि लिएर ठुल्ठुलो नेताको बसोबास गर्ने घर नै हुने हो।
हो नि, टन्नै मान्छे हुन्थ्यो, घर डालामा बोकेर भात बाँडिन्थ्यो कहिले, घर परिवारै त्याग्छु म पार्टी भनेर, म पार्टी भन्ने म छोड्दै छोड्दिनँ भन्नुहुन्थ्यो। अब उहाँको थियो होला नि त लक्ष्य केही होइन, बिचमा त्यस्तो भइहाल्यो। भएपछि अनि
तपाईँको कतिवटा छोराछोरीहरू दिदी?
एउटै हो मेरो छोरो, 1.5 वर्षको थियो त्यतिखेर, अहिले कति वर्ष भयो, 19 वर्ष लाग्यो।
हो फोटो छ तपाईँसँग विराट दाईको?
किचनमा सबै पार्टीले माग्दै लाँदै कार्यक्रममा भन्दै लाँदै गरेर सिधाइसक्यो।
दाइले पनि गीत गाउनुहुन्थ्यो है।
गीत फेरि एकदम राम्रो हुन्थ्यो कि सुनिरहँ जस्तो, पार्टीमा नजाउँ भने जाउँ जाउँ लाग्ने गीत।
सुनौलो बिहान घरमा ल्याउने सपना साँचेर, युद्धको बाटो लागेछौ तिमी हामीलाई छोडेर, फर्केर किन आएनौ तिमी पिर पर्यो मनमा। हामी त देशै परिवर्तन गर्ने भनेर हिँडेको मान्छे है।
हिँडेको अहिले परिवर्तन भएन, ज्यान मात्रै गयो, रगत मात्रै बग्यो, अहिले के भयो त?
हजुर भग्यो। हजुर
दुनियाँका 13-14 हजारजनाले रगत बगाइहाले, अब के चाहिँ भयो र अब अहिले? अब कुर्सीमा बस्न पाइहाले नेताहरू जति, कोही वैद्य, कोही के अरे डिप्लोड, कोही अर्को किरण वैद्य के अरे, कोही एमाले भित्र गएर अब उ गरे खान् प्रचण्ड पक्ष, अब बाबुराम छुट्टै, नेता नेतामै ऊ गुट उपगुट भएपछि अनि कहाँबाट त्यो हुन्छ? जनतालाई सुख हुने, शहीद परिवारहरूलाई अपाङ्ग घाइतेलाई कहाँ हेर्ने त कुरै आएन त्यो त।
त्यही त, अब नेताहरूले बुझ्दैनन्,
रगतमा होली खेल्ने, सब रगतमा होली खेल्ने नेताहरू। तर त्यो बेला त त्यतिखेरै अब कानुन व्यवस्था ल्याउने जस्तो थियो नि त, फेरि ऊ तिनीखेर आइहाल्ने जस्तो थियो नि त फेरि। धेरै अब हुने रहेछ भन्ने पनि लाग्यो नि त मान्छेको मनमा त होइन, आइहाल्ने रहेछ। अब माओवादी पार्टीमा उ गरेपछि आइहाल्ने रहेछ व्यवस्था कानुन सबै, गरिब धनी सबै एक छता हुने रहेछ जस्तो पनि भयो नि त त्यतिखेरको कालमा त। अब आउनु त आयो, कहाँ आयो आयो भने जस्तै भयो अहिले
गर्लान् नि बिस्तारै बिस्तारै गर्लान्।
है। अब बिस्तारै भने त कहिले आफू मरिसकेपछि उही मरे बाबुलाई के राख भने जस्तै हो त्यो त होइन। मलाई त्यस्तो लाग्न थालिसक्यो होइन, नेताहरूको त्यो ऊ देख्दाखेरि, गद्दारी देख्दाखेरि।
अहिले सम्झिँदाखेरि यो परिस्थिति हेर्दाखेरि त व्यर्थै हिँडेछु जस्तो लाग्छ। पढाइ छोडेर हिजो चाहिँ बुर्जुवा शिक्षा भनेर चाहिँ त्यही किताब च्यातेर हिँडेको हो।
भनेर
आज आएर त्यही सर्टिफिकेट काम लागिरहेछ। अब हाम्रो अहिले पढाइ पनि छैन, जागिर पनि छैन, समय चाहिँ धेरै खेर गयो।
पढाइ नै खोज्यो, त्यही त
यसो हेर्दाखेरि हिजो जुन मार्क्सवादी विद्यालयको चाहिँ डिग्रीको सर्टिफिकेट पाइन्छ अरे भन्ने एक खालको हल्ला।
हल्ला, त्यही हल्लाले बिग्रियो।
दिन गयो महिना गयो गयो साल पानी, दिन गयो महिना गयो गयो साल पानी, बाटो कुर्दै होलिन् आमा छोरा आउँछ भनी, यसपालि त पक्कै घर फर्किआउँछु है आमा, जमरा र टिका सजाई पर्खिराख है आमा, जमरा र टिका सजाई पर्खिराख है।
युद्धको बेलामा घर आउनुभयो त दसैँमा टिका लाउन?
त्यो बेला त आइएन, सायद टिका थापेको 63 साल पछाडि त हो, 64 सालतिर दुःख लाग्थ्यो। दसैँमा सबै रमझम सबैको गाउँघरमा होइन। अब हामी त के गर्नु, सेना कतिखेर आउँछ, कतिखेर लखाट्छ, कतिखेर ठोक्छ, बस उनीहरूसँग प्रतिकार गर्ने त्यो सोचभन्दा अरू केही पनि हुन्थेन। बस कि मरिन्छ कि मारिन्छ भन्ने एउटा खालको सोच, अनि अर्को कि मृत्यु कि मुक्ति भन्ने हुन्थ्यो त्यतिखेरको सोच। खै भइएन, न मृत्यु भयो न मुक्ति भयो होइन। बरु मृत्यु हुनेहरूले एक खालको चाहिँ कहिलेकाहीँ यस्तो लाग्छ, त्यो पार्टीमा हिँड्दाखेरि जो जो शहादत प्राप्त गर्नुभयो एक खालको पीडा छ परिवारलाई, तर हामी बाँचेर जिन्दगीलाई धिकार्दै बस्नुभन्दा कमसेकम त्यो त परेन। अब गाउँ फर्क्यौँ, गाउँलेले परिवारले पनि माओवादीमा गइस् के पाइस्, दुनियाँ हुन्छ नि एउटा टचर, दिमागी टचरहरू। त्यस पछाडि घरमा बस्न पनि मन नलाग्ने, काठमाडौँ अथवा हेटौँडा कतै बस्नको लागि सबैभन्दा ठुलो कुरा कि त जागिरै हुन पर्यो, कि एउटा न एउटा सिप नै हुन पर्यो, त्यो सिप पनि छैन। ऊ चलाउन जानेको हार्मोनियम छ, हार्मोनियम चलाएर टिक्ने अवस्था पनि छैन। त्यसपछि यसरी चाहिँ विदेश गइयो। विदेशमा लगभग 6 वर्ष बिताएँ मैले, एकचोटि पनि घर फर्किनँ त्यो 6 वर्षको अवधिमा।
देश विदेशको हन्डर खाएर आएपछि सङ्गमले घरजम गरे। हेटौँडा बजार छेउ श्रीमतीसँगै चमेना गृह सुरु गरे।
हिजोको जिन्दगी मैले कसैको लागि अर्पेँ, कसैको लागि दिएँ, जसले हाम्रै ढाडहरूमा टेकेर सत्तामा आसिन्छन्, उनीहरू विलिन भए त्यही ठाउँमा। तर जुन हामीले चाहेको थियो, हामीले हृदयदेखि चाहेर चाहिँ हिजो बन्दुक बोक्यौँ, हिजो चाहिँ ढाडको छाला खुइलाउन्जेलसम्म चाहिँ जनताको आँगनहरूमा नाच्यौँ, त्यहाँ परेड खेल्यौँ। अब ती सब चिज चाहिँ कसैको लागि रहेछ भन्ने मात्रै छ। देशको लागि चाहिँ मैले केही पनि गरेको छैन रहेछु जस्तो लाग्छ। जो जहाँ थिए त्यहीँ छन्, तिनै मान्छेको कोट फेरिएका छन्, तिनै मान्छेका जुत्ता फेरिएका छन्, जसले चाहिँ कुर्सी पक्रे। अबको बाँकी जीवन चाहिँ यस्तै गरी बिताउने मन छ, जसरी अहिले भइरहेछ, चलिरहेछ। सबैभन्दा ठुलो आत्मसन्तुष्ट चाहिँ कहाँ हुँदो रहेछ भने परिवारलाई नै समय दिएर परिवारसँगै एक छाक मिठो मसिनो खायो भने त्योभन्दा खुसी चाहिँ अरू केही नहुँदो रहेछ भन्ने लाग्यो अहिले।
कहिलेकाहीँ आमाबालाई भेट्न छतिवन आउँछन्।
फेसबुकले बनायो साथी झ्याप्पै माया बसेको ज्यानमाथि, छती उनको फाटैमा लबलबेको घाँस, त्यो दिलको घरैमा देऊ न मलाई बास। फेसबुकले।
त्यति बेला यो माओवादीमै थिएँ म विदेश जाँदाखेरि, कतार जाने बेलाको कुरा हो।
कतार जाने बेला काठमाडौँमा थिएँ नि त्यति बेला,
त्यति बेला नि काठमाडौँबाट नै।
भेटघाट गरेर अनि बुवा विदेश लाग्नुभयो। अनि त्यहाँदेखि चाहिँ सोच्न थालेँ अलिकति, बुढेसकालको बुवालाई चाहिँ विदेश पो पठाएको छु त भन्ने। त्यसपछि आफूले नै पासपोर्ट बनाएर अनि बुवालाई ल तपाईँ जानुहोस्, म उहाँ मलेसिया पुगिसकेपछि, मलेसिया पुगेँ, मलेसिया पुगिसकेपछि ल अब तपाईँ चाहिँ जानुहोस् घर भनेर बुवालाई यतातिर पठाएर अनि आफू चाहिँ बसेँ।
बुर्जुवा शिक्षाको किताब मिल्काएर युद्धमा हिँडेका सङ्गमले वर्षौंपछि कक्षा 10 मा नाम लेखाएका छन्।
झोला चाहिँ आफ्नै बोक्यौँ र त्यसमा सामान किताब अरूकै बोकेका रहेछौँ। बल्ल यसपालिदेखि चाहिँ आफ्नै किताब बोक्दैछु, त्यही भएर एसएलसीको प्रयास पनि गर्दैछु है। त्योभन्दा अरू ठुलो विकल्प केही रहेन। जितहरूमा नमातिनु, हारहरूमा नआत्तिनु भन्थ्यौँ गीतमा चाहिँ। हारलाई पन्छ्याउँदै जिततिर लम्किरहनु भन्थ्यौँ। न जित भयो न हार भयो, जिन्दगी बेकार भयो।